सर्पले र गाईले एउटै खोलाको पानी अथवा एउटै मूलको पानी खान्छ अथवा खान्छन्, तर सर्पले विष ओकल्न थाल्छ भने गाईले अमृत दुध दिन थाल्छ। नमस्कार, यहाँहरू सम्पूर्णमा फेरि पनि उपस्थित भइसकेको छु। म वकिल मगर रोल्पाबाट। हजुरहरू मलाई काकाबाट हेर्दै हुनुहुन्छ। पक्कै पनि आजको यो श्रृङ्खलाको नयाँ अङ्कमा तपाईँहरू सम्पूर्णलाई फेरि पनि स्वागत छ। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोस्। मनमा लागेका केही जिज्ञासाहरू कमेन्ट बक्समा कमेन्ट गर्न चाहिँ नबिर्सनुहोस्। मित्रहरू, हामी जहिले पनि किन गरिब रहन्छौँ अथवा मान्छे किन गरिब रहन्छ भन्ने विषयमा आज मैले अत्यन्तै महत्त्वपूर्ण, प्रेरणादायी र यथार्थ रूपमा हेर्दा निकै अनुसन्धान अथवा रिसर्च गरेर मैले पाएका र मेरो अनुभवले देखाएका केही कारणहरू तपाईँहरूसँग सेयर गर्दैछु। आज ती कारणहरूमध्येको 10वटा निकै महत्त्वपूर्ण कारणहरू तपाईँहरूसँगको यो बसाइमा मैले तपाईँहरूसँग लिँदैछु। हो, आज हामी किन असफल हुन्छौँ अथवा किन गरिब हुन्छौँ? मान्छे गरिब हुनुको कारण के त? मान्छे गरिब भइसकेपछि किन मान्छेहरूले आफूलाई भुल्दैनन् कि आफू कसरी माथि उठ्ने भन्ने सोच्दैनन्? कारण के त? यी महत्त्वपूर्ण कुराहरूको आजको यो श्रृङ्खलामा मैले तपाईँहरूसँग लिएर आइसकेको छु। आशा छ कापी र कलम लिएर बसिसक्नु भएको छ भने मनमा लागेका जिज्ञासाहरू कमेन्टमा कमेन्ट गर्न चाहिँ नबिर्सनुहोस् है। हाम्रो यो डेटाले के जनाएको छ भने तपाईँहरू अधिकांश हेर्ने व्यक्तित्वहरू सबैजना भन्दा पनि त्यो सब्सक्राइब नगरेको चाहिँ बढी डेटा देखायो। त्यसो भएको हुनाले सकेसम्म सब्सक्राइब गरिदिनु भयो भने हामीले राखेका केही महत्त्वपूर्ण कुरा तपाईँसँग पुग्नेछन्। मित्रहरू, मान्छे गरिब रहन्छ किन? हो, सबैभन्दा पहिलो नम्बरमा मैले तपाईँसँग भन्नै पर्छ, स्पष्ट लक्ष्य नभयो भने गरिब मान्छे हुन्छ नि। लक्ष्य बिना मेहनत गर्दा दिशा हराउँछ, गन्तव्य हराउँछ। कहाँ पुग्ने हो, तपाईँ कुन ठाउँमा पुग्नुहुने हो, तपाईँको स्थान कहाँ, तपाईँ पुग्नुपर्ने कहाँनिर जाने हो, त्यो कुरा निकै महत्त्वपूर्ण कुरा यहाँ छ। त्यसो भएको हुनाले जहिले पनि तपाईँसँग लक्ष्य सबैभन्दा महत्त्वपूर्ण कुरा हो। तपाईँ कहाँ पुग्ने, कहाँ पुगिसकेपछि त्यो गन्तव्य सही ठाउँमा हुन्छ, त्यो कुरा चाहिँ एकदमै ध्यान दिनुपर्छ। त्यसो भएको हुनाले हामी सबैले लक्ष्य बिना मेहनत गर्दा दिशा हराउने भएको हुनाले जहिले पनि हामी के ख्याल गरौँ भन्दा तपाईँ हामी कहाँ पुग्ने हो त्यो डिस्टेन्स पोइन्ट चाहिँ सही हुनुपर्छ। त्यसो भएको हुनाले पैसा कमाउने चाहना हुन्छ, तर कसरी भन्ने कुरामा स्पष्ट नहुँदा कैयौँ मान्छेहरू फेल हुन्छन्। अथवा हरेक कुरामा व्यवस्थापन चाहिन्छ। सजिलो भाषामा भन्नुपर्दा जसले व्यवस्थापनलाई ध्यान दियो, जुन व्यक्तिले व्यवस्थापनलाई ध्यान दिएर ऊ अगाडि बढ्छ, त्यही मान्छे मात्रै अगाडि बढ्ने गर्छ। त्यसो भएको हुनाले जहिले पनि यदि तपाईँ हामी गरिब हुनुको पछाडिको अर्को एउटा कारण हो पैसा कमाउने चाहना हुँदाहुँदै तर कसरी भन्ने कुरा चाहिँ थाहा नहुने, अथवा तपाईँ पैसा कमाउनु लाग्दै हुनुहुन्छ तर पैसा कमाउन लागि तपाईँ त्यहाँ जानुभएको छ। यो हामीले बुझ्नुपर्ने कुरा के हो भने के का लागि पैसा कमाउँदैछौँ त्यो कुरा चाहिँ प्रष्ट रूपमा हामीले ध्यान दिनुपर्छ। त्यसो भएको हुनाले कसरी, कहाँ, किन र के का लागि हामी पैसा कमाउँछौँ अथवा के का लागि त्यो कुनै पनि काम गर्दैछौँ, यो कुरा चाहिँ एकदम ध्यान दिने गरौँ। नम्बर 2 मा समयको व्यवस्थापन कमजोर हुनुले पनि मान्छे गरिबी हुन्छ। किन त भन्दा यो रिसर्च मैले गरिरहँदा अथवा मैले यो कुरा खोजिरहँदा तपाईँसँग मैले भन्नै पर्छ कि जहिले पनि हामी के छ त भन्दा त्यो समय व्यवस्थापनलाई कमजोर गर्छौँ। हामी कति बेला के गर्ने, कति बेला के गरिसक्नुपर्ने त्यो समयको व्यवस्थापनको कमजोरकै कारण कैयौँ मान्छेहरू फेल हुने गर्छन्। हो, दिन बित्छ त्यो तर पनि प्रगति हुँदैन, रात बित्छ तर पनि प्रगति हुँदैन। सफल मानिसहरू समयलाई भन्दा पनि बढी चाहिँ के गर्छन् त भन्दा त्यो समयलाई पैसाभन्दा पनि महत्त्व दिने गर्छन्। हेर्नुहोस्, त्यसो भएको हुनाले जहिले पनि समयलाई पैसाभन्दा पनि समयलाई तपाईँले ध्यान दिन सक्नुभयो भने सबैभन्दा पहिलो कुरा तपाईँको लक्ष्य अथवा तपाईँको उद्देश्य जब तपाईँ सफल हुनुहुन्छ अथवा त्यो प्राप्त गर्नुहुन्छ त्यसको पछि पछि तपाईँको सफलता कुद्दै कुद्दै आउने गर्छ। त्यसो भएको हुनाले जहिले पनि समय व्यवस्थापनमा कमजोर हुनु हुँदैन र सफल हुने मान्छेले सफल मानिसहरूलाई समयलाई भन्दा पनि पैसालाई महत्त्व दिने गर्दैनन्। हो, कारण यही हो। त्यसो भएको हुनाले समयलाई महत्त्व दिँदै गर्दा उनीहरूले पैसालाई कम ग्राह्यता दिने गर्छन्। हेर्नुहोस्, नम्बर 3 मा मैले तपाईँसँग भन्दैछु नयाँ सिप सिक्नु। जुनसुकै व्यक्तिले पनि नयाँ सिप सिक्छ भने कुनै पनि व्यक्ति फेल हुँदैन।
समय क्रमसँगै आफूलाई अपडेट राख्न सक्ने मान्छे नै त्यो सफलताको शिखरसम्म पुग्ने गर्छ। त्यसो भएको हुनाले जहिले पनि आजको समयमा सिप अथवा स्किल नै कमाइको आधार हो भन्ने कुरा हामीले बुझ्नुपर्छ। हो, एउटै पुरानो सिपमा अड्किरहँदा आम्दानी बढ्दैन मित्रहरू। त्यसो भएको हुनाले जहिले पनि एउटै सिपमा आम्दानी हुनुभन्दा एउटै सिपमा मात्रै आम्दानी खोज्दा गलत हुने गर्छ। हामीले विभिन्न सहायक बाटोहरू पनि रोज्नुपर्छ। हामीले जस्तै मानौँ न तपाईँहरू एउटा कर्मचारी हो, कुनै एउटा शिक्षक हो अथवा कुनै एउटा अफिसमा काम गर्नुहुन्छ अथवा तपाईँ कुनै सुरक्षातर्फ हुनुहुन्छ भने तपाईँले गर्नुपर्ने अत्यन्तै महत्त्वपूर्ण अर्को एउटा काम आइपिओ भर्न सकिन्छ, सेयर बजारमा जान सकिन्छ। त्यो मात्र होइन, अन्य ठाउँमा लगानी गरेर तपाईँ पैसाले पैसा कमाउने वातावरण पनि बनाउन सक्नुहुन्छ। त्यसो भएको हुनाले जहिले पनि हामीले नयाँ सिपहरू सिक्ने र अरू आजको सिपमा स्किलको कमाइ नै आधार हो, तर त्यो एउटै सिपमा मात्रै अड्किँदा आम्दानी नहुने भएको हुनाले एउटा सिपमा मात्रै आम्दानी होइन कि अरू अरू क्षेत्रबाट पनि आम्दानी लिन सक्ने वातावरण हुनुपर्छ। नम्बर 4 जोखिम लिन नचाहनु। हेर्नुहोस् है, अधिकांश मान्छेले किन जोखिम लिन चाहँदैनन्? कारण यही छ, डरले गर्दा नयाँ अवसरहरू गुम्ने गर्छ। सधैँ सुरक्षित क्षेत्रमा बस्दा ठुलो सफलता आउँदैन। त्यसो भएको हुनाले एउटा सुरक्षित क्षेत्रमा बस्नु पनि मजा हुँदैन। मैले तपाईँसँग यसै कुरासँग सम्बन्धित रहेर एउटा अत्यन्तै महत्त्वपूर्ण कथा तपाईँहरूसँग जोड्दैछु। एक दिनको कुरा हो मित्रहरू, एकजना किसानले राजालाई चाहिँ चिलको जोडी उपहार दिन्छन्। किन त भन्दा राजाको जन्मदिन परिराखेको हुन्छ। त्यसपछि ती चिलहरूलाई स्याहार सुसारका लागि एकजना मान्छे राख्छन्। तीमध्येका ती चिलहरू मध्ये एउटा मात्रै चिल निकै आकाशतर्फ जान्छ र एउटा चिल रुखको हाँगासम्म पुग्छ अनि त्यहीँनिर रोकिदिन्छ। त्यसपछि अनौठो लाग्छ, राजाले त्यो ठुलो कार्यक्रमको आयोजना गर्छन् जसले त्यो चिललाई आकाशमा उडाउन सक्छ त्यसलाई चाहिँ धेरै असर्फीहरू दिइनेछ भनेर उनले त्यो खालको कार्यक्रमको आयोजना गर्छन्। त्यसै लगतै थुप्रै मान्छेले कोसिस गर्छन्, थुप्रै मान्छेले प्रयास गर्छन्, तर प्रयास गर्दा गर्दै पनि उनीहरूले के गर्छन् त भन्दा त्यो ठाउँसम्म पुग्नको लागि अथवा त्यो ठाउँसम्म पुर्याउनको लागि उनीहरूले त्यो चिललाई उडाउनको लागि कोही पनि सक्दैन। एउटा मात्र किसान हाजिर हुन्छन् ताकि उनले त्यो रुखको हाँगा नै काटिदिन्छन्। त्यसपछि त्यो चिल निकै आकाशमा उड्छ, भित्र हो हल्ला मचिन्छ राजदरबारमा। राजालाई हेर्छन्, बाहिर आएर हेर्दा दुईटा चिलहरू आकाशमा उडिराखेका हुन्छन् र अधिकांश अत्यन्तै महत्त्वपूर्ण कुरा उनले देखिसकेपछि त्यो असर्फी त्यही किसानको हातमा दिन्छन् र किन कसरी उड्यो भन्दा उनले किसानले भन्दै थिए, महाराज मैले अरू केही पनि गरेको होइन, त्यही बसेको चिलको हाँगा मात्रै काटिदिएको हुँ, त्यो रुखको हाँगा मात्रै काटिदिएको हुँ, अनि मात्रै त्यसपछि आकाशमा उड्यो। हो, उसले जब जब असुरक्षित आफूलाई महसुस गर्छ त्यसले चाहिँ के गर्छ त भन्दा ठुलो सफलता प्राप्त गर्ने गर्छ। त्यसो भएको हुनाले सुरक्षित छु, मैले केही गर्नु पर्दैन भन्ने सोच राख्यो भने कहिले पनि मान्छे सफलता प्राप्त गर्न सक्दैन, ठुलो मान्छे बन्न पनि सक्दैन भन्ने कुराहरू तपाईँसँग मैले सेयर गरेँ। र तपाईँ आफूले जोखिम लिन चाहिँ पक्कै पनि लिनुपर्छ भन्ने कुरा हो। त्यसै गरी नम्बर 5 खर्च नियन्त्रण गर्नु। जति कमाए पनि खर्च बढी भयो भने बचत हुँदैन। गरिबीको मुख्य कारणमध्ये यही कारण हो। किनभने खर्चलाई हामीले नियन्त्रण गरेनौँ भने हाम्रा साना साना प्वालहरू हुन्छन्। ती साना साना प्वालहरू भन्नाले के त, एउटा कुनै भाँडामा तपाईँले पानी राख्नुभयो, तर ठुलो ढलोमा तपाईँ पानी राख्नुभएको छ, तर निरन्तर रूपमा ठुलो भ्यालु त आउँदैन। नआइसकेपछि तलको साना साना प्वालहरूबाट पानी चुहिन थालिसकेपछि के हुन्छ, त्यो भाँडा नै खाली हुन्छ क्या। भन्न खोजेको कुरा के हो भने हाम्रा साना साना खर्चहरू हुन सक्छन्। रिचार्ज खर्च हुन्छ, अनावश्यक फोन खर्च हुनसक्छ, अनावश्यक घुमाइ हुनसक्छ, अनावश्यक चिया होइन नास्ताका कुराहरू हुन सक्छन्, अनावश्यक खानाहरू हुन सक्छन्। यो कुरा चाहिँ एकदम ध्यान दिनु। किन त भन्दा लुगा लत्ताहरू हुन सक्छन्। गर्मीमा लगाउने लुगाहरू पायो भन्दैमा 4-5 जोरे 6-7 जोरे ल्याइहाल्ने होइन, यस्ता यस्ता पनि हुन सक्छन्। गर्मी जाडो समय भयो, जाकेट 2-3 वटा जाकेट ल्याइहाल्ने, त्यसले पनि हुनसक्छ। थुप्रै कुरामा हाम्रा ती खर्चहरूलाई नियन्त्रण गर्न नसक्दा हामी कैयौँ मान्छेहरू फेल हुने एक खालको वातावरण हुन्छ, अथवा कैयौँ मान्छेहरू गरिब हुनुको पछाडिको कारण यो एउटा हुनसक्छ। र अर्को छ गलत सङ्गतका कारण पनि तपाईँ गरिब हुने बढी सम्भावना हुन्छ। किनभने नकारात्मक सोच भएका मान्छेहरू अथवा नकारात्मक सोच भएका व्यक्तिहरूले त्यस्ता व्यक्तिहरूसँगको सोचकै कारण पनि मान्छे गरिब हुन्छ। ए सकिँदैन, कहाँ सक्ने होला, यो सकिने अवस्था छैन, यस्ता उस्ता अनेक कुराहरू हुन सक्छन्। त्यसो भएको हुनाले हामीले जहिले पनि बुझ्नुपर्ने कुरा के हो भने मित्रहरू, नकारात्मक सोच भएका मानिसहरूसँग बस्दा सोच पनि त्यस्तै हुने र त्यस्तै सोचकै कारण मान्छेहरू फेल हुने वातावरण बन्छ। त्यसो भएको हुनाले कहिले पनि मान्छे सफल हुन सक्दैन। अर्को छ नम्बर 7 अनुशासनको कमी। सपना ठुलो हुन्छ तर काममा निरन्तरता नहुने मान्छेहरूले जहिले पनि उनीहरूले आफूलाई के गर्छन्, गरिब साबित गर्छन्। हेर्नुहोस्, हो ती मान्छेहरू गरिब साबित हुनुको पछाडिको कारण यो एउटा हो कि उनीहरूमा निरन्तरता छैन। एउटा पानी पनि त निरन्तर रूपमा बग्यो भने समुद्र कहाँ पुग्छ नि मित्रहरू। हो, त्यसो भएको हुनाले जहिले पनि हाम्रो काममा निरन्तरता हुनुपर्छ। त्यसै गरी नम्बर 8 मा पैसा व्यवस्थापन गर्न नजान्नु। कमाउने मात्र होइन, बचत गर्न, लगाउनु, इन्भेस्ट गर्न पनि जान्नुपर्छ। यो संसारमा कमाइ गर्नेहरू भन्दा बचत गर्नेहरू नै धनी छन् भनेर भनिन्छ। त्यसो भएको हुनाले जहिले पनि कसरी कुन ठाउँमा बचत गर्नुपर्ने अथवा कस्तो ठाउँमा इन्भेस्ट गर्ने त्यो कुरा चाहिँ एकदमै जान्नुपर्छ। त्यसै गरी नम्बर 9 मा सधैँ बहाना बनाउने बानीले मान्छे गरिब हुने गर्छ। ए आज अवसर छैन, समय छैन, यो सोचले प्रगति रोक्ने गर्छ। हेर्नुहोस्, त्यसो भएको हुनाले जहिले पनि सधैँ बहाना बनाउने बानी चाहिँ कम गरौँ। नम्बर 10 मा अन्तिमको छ सिक्ने इच्छा नहुनु। जो व्यक्तिसँग सिक्ने इच्छा छैन, जो मान्छेसँग सिक्नको लिए कोसिस गर्दैन भने हातले तानेर हुँदैन, 2 दिन भनेर हुँदैन, 3 दिन भनेर हुँदैन, हुँदै हुँदैन। हेर्नुहोस्, त्यसो भएको हुनाले जहिले पनि सबैभन्दा पहिलो कुरा भित्रबाट इच्छा शक्ति जाग्नुपर्छ। त्यो इच्छा हुनुपर्छ अनि मात्रै ऊ मान्छे सफल हुन्छ, ऊ मात्रै धनी हुन्छ। त्यसो भएको हुनाले सफल मानिसहरू सधैँ सिकिरहन्छन्, सिकिसकेपछि विकास उनीहरू के हुन्छ, तीव्र गतिमा जान्छ। त्यसो भएको हुनाले सिकाइ चाहिँ रोकेपछि विकास रोकिन्छ, उन्नति रोकिन्छ, प्रगति रोकिन्छ। त्यसो भएको हुनाले गरिबी भाग्य होइन मित्रहरू, सोच र बानीको परिणाम हो। आजैबाट सानो परिवर्तन सुरु गरौँ, भोलिको ठुलो परिणाम हामी पक्कै पनि देखाउनेछौँ। हवस् त, नमस्कार, शुभ दिन, शुभ पल, जय होस्।